राजु विष्टलाई त्यति बेला प्राय प्राय सबै अब यही बुथको मान्छेहरू त यहाँ छ, तपाईँहरू सबैले भोट हाल्नुभयो, कतिजनाले यो एरियामा भेट्यो अथवा भेटेन त्यो तपाईँहरूलाई थाहा छ। राजु विष्टलाई तपाईँहरूले भोट त हाल्यो, तर तपाईँहरूले देख्यो देखेन, राजु विष्ट गैरी गाउँ र 17 माइल मुनि काटेर आयो आएन त्यो तपाईँहरूलाई थाहा छ। र त्यसले गर्दाखेरि अहिलेको सिचुएसन चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, अहिले चाहिँ पयुङ ग्राम पञ्चायतमा प्रधान पनि हाम्रै छ, पञ्चायत समिति मेम्बर पनि हाम्रै छ, सभासद पनि हाम्रै छ, एमएलए पनि हाम्रै छ। भनेपछि जुन चाहिँ एमपीलाई आज देखाइ परेन, जुन चाहिँ पार्टी यहाँ देखाइ परेको छैन है, र यो पार्टी नदेखा परेपछि आजको हिसाबमा जुन हिसाबमा यहाँ गाउँघरमा काम हुँदैछ त्यो आज हुँदैछ त जिटिएको मार्फतै हुँदैछ। जे जति पनि काम हुँदैछ त्यो जिटिएको मार्फत काम हुँदैछ। हाम्रो मान्छेले साह्रो भन्ने गर्छ है, सबैले भन्छ, तपाईँहरूलाई पनि सोद्धाखेरि रासिनको चामल जुन चाहिँ पाउँछ नि त्यो चामल कसको भन्छ, कसले दिएको भन्छ, मोदीकै भन्छ। तपाईँहरूको घरमा चाहिँ कतिजना मान्छे छ, तपाईँहरूले त्यो हिसाब गर्नुभएको छ? सेन्ट्रलले दिने जुन चाहिँ मोदीले तपाईँहरूको हिसाबमा मोदीले दिने चामल जुन तपाईँले भन्दैछ, यदि तपाईँको घरमा 7जना 8जनाको रासन कार्ड छ, 7जना 8जना अथवा कतिको 10जना छ, जोइन्ट फ्यामिली छ भने सेन्ट्रलले दिने चामल भनेको चाहिँ 21 केजी चामल र 14 प्याकेट आँटा मात्रै हो। 21 केजीदेखि माथि जति पनि चामल तपाईँले पाउँदैछ तपाईँको घरमा, त्यो चाहिँ स्टेटले दिने चामल हो। यो कुरा चाहिँ बुझ्नुपर्छ। तिनजनालाई मात्रै चाहिँ सेन्ट्रलले दिन्छ 21 केजी चामल, 14 प्याकेट आँटा दिन्छ सेन्ट्रलले। उब्रेको जति पनि तपाईँको रिमेनिङ घरमा तपाईँहरूलाई थाहा छ तपाईँहरूले कति कति थाप्दैछ होइन, त्यो चाहिँ कन्ट्रोल दोकानमा गएर सोध्नु होइन। यो जुन चाहिँ लकडाउनमा त्यो चामल दिने प्रथा भयो, त्यहाँबाट एउटा नाम बस्यो, त्यहाँबाट एउटा नाम बस्यो कि यो तपाईँको के भन्छ, त्यहाँबाट नाम बस्यो, त्यही नामले आयो होइन, त्यही नामले आयो। अब पहिला पहिला के भन्छ तपाईँको यो अहिले अब जस्तै चाँप घाँडी भन्यो, अब उहिले नै चाँप घाँडी राखेको नाम होइन, उहिले नै चाँप घाँडी राखेको नाम अहिले चाँपै फुल्दैन, तर पनि त्यो नाम चाहिँ के भयो, चाँप घाँडी नै भयो नि त, चाँप चाहिँ अहिले फुलेको चाहिँ त्यहाँ छैन। त्यस्तै प्रकारले चाहिँ के छ भन्दाखेरि तपाईँको जुन हिसाबले तपाईँहरूले यो चामल दिँदैछ, चामल दिँदाखेरि सेन्ट्रलले 21 केजी मात्रै चामल दिन्छ है, 21 केजी चामल र 14 प्याकेट आँटा दिन्छ र जति उब्रेको हुन्छ त्यो चाहिँ पाउँछ तपाईँहरूलाई, स्टेटले दिन्छ। अब स्टेटले के के दिन्छ यो चिज बुझ्नुहोस्। म पनि पञ्चायत चलाउने प्रधानै हो, तब म यहाँ अर्कै, यहाँ हाम्रो ढाका दिदी यहाँ प्रधान भयो भने कानुन त उसकोमा पनि पयुङमा पनि त्यही लाग्छ, मेरोमा पनि त्यही लाग्छ। जन्मिँदादेखि मरौसम्म दिने चाहिँ सरकार भनेको चाहिँ अहिलेको स्टेट गभर्मेन्ट हो, यो चिज बुझ्नुहोस्। नानी जन्मिन्छ, त्यो मातृयानको अगाडिको च्याप्टर त छँदैछ, जन्मिएपछि सबुश्री दिन्छ, त्यहाँबाट आइसिडिएसमा जब नानीहरू जान्छ त्यति बेला शिशुश्री दिन्छ, त्यहाँबाट जब नानीहरू स्कुल पढ्छ 8-9 भएपछि कन्याश्रीको 25,000 गरेर दिन्छ। त्यही नानीहरू पढेर फेरि 10मा जब क्लास 10 हायर स्कुलमा गएपछि यो के अरे तपाईँको स्मार्टफोन दिन्छ उनीहरूलाई है। त्यहाँबाट त्यो सकेपछि जब त्यही नानीले बिहा गर्छ, बिहा गरेपछि फेरि रूपाश्रीको 25,000 दिन्छ। जब रूपाश्री पनि दिन्छ, अब त्यो बिचमा फेरि 25 वर्ष पुगेपछि जुन चाहिँ अहिले बढ्दै गरेको महिनै पछिको पैसा आउँछ होइन। अस्तिसम्म हाम्रो जेनरलले पाउँदै थियो 500, अस्ति अप्रेलदेखि 1000 पाउनु थाल्यो र ट्राइबलले 1200 पाउनु थाल्यो। लक्ष्मी भण्डार दिन्छ, मन्थली खर्च दिन्छ स्टेटले। अब एउटा घरमा 5जना दिदीबहिनी भएपछि अथवा एउटा घरमा आमा र 4 बहिनी छोरी भएपछि त्यो घरको 5,000 रुपियाँ कसले दिँदैछ महिनाको? 5,000 रुपियाँ दिँदैछ त स्टेट गभर्मेन्टले दिँदैछ, त ममता ब्यानर्जीले दिँदैछ। अझै 10जना दिदीबहिनी नै त्यो घरमा सबैजना मिलेर बसेको छ भने 10,000 जति बेसी मतलब छोरी दिदीबहिनी 25 वर्षदेखि माथिको छ त्यो सबैलाई आज हजार हजार, स्पेसली अब हामी यो जेनरललाई चाहिँ हजार हजार गरेर ट्राइबललाई 1200 रुपियाँ गरेर पैसा दिँदैछ। त्यो पछि यो ट्राइबललाई पैसा दिँदाखेरि जय जोहारको स्किमबाट धेरैलाई ट्राइबल के अरे यो बुढौली भत्ता दिन्छ। त्यहाँबाट तपाईँको जति यो तपाईँको ह्यान्डिक्याप स्किमदेखि लिएर बिचको धेरै स्किम्सहरू छ, त्यो बिचमा तपाईँको के छ भन्दा अब मान्छे जन्मिएकोदेखि मैले बिचको जीवानीसम्म भने, पेन्सन खानेसम्म भने र मान्छे मर्योपछि समाव्यथी भन्ने स्किम दिन्छ। त्यो समाव्यथी भनेको स्किम चाहिँ 2000 रुपियाँ, त्यसलाई चाहिँ मलामी खर्च भन्छ है। 2000 रुपियाँ त्यसलाई चाहिँ मलामी खर्च दिन्छ। फेरि यदि त्यो आरएचएसमा त्यो घर छ, आरएचएस है, आरएचएसमा यदि त्यो घर छ, आरएचएसमा यदि त्यो घरको नाम छ र त्यो घरको गार्जियन जो हेड अफ the family छ 60 वर्षदेखि मुनिको यदि खसेको छ भने 60 वर्षदेखि मुनि हुनुपर्छ, उसलाई चाहिँ फेरि 40,000 एनएफबिएस भन्छ, फ्यामिली बेनिफिट स्किम दिन्छ। 40,000 चाहिँ त्यो घरको मतलब जब हेड अफ the family जब मतलब बितिसक्छ, त्यसले गर्दाखेरि 40,000 रुपियाँ चाहिँ उसले पाउँछ फ्यामिली बेनिफिट। तर आज यो चिज कसले पनि यहाँ भन्दैन, कसले पनि भन्दैन। जियोले फ्री सिम दिएको जस्तै हो उजाला ग्यास योजना। जियोले पहिला जब जियो निस्क्यो नि, जियो कम्पनी निस्क्यो नि, त्यति बेला एक वर्ष कि एक वर्षको फ्री भन्यो। जियोले एक वर्षको फ्री भनेपछि डङ्की डङ मान्छेले के गर्यो, जियोको सिम किन्यो, एयरटेल फ्याँक्दियो, भोडाफोन फ्याँक्दियो। जब जियोले मान्छेलाई लत लगायो त्यहाँबाट रिचार्ज गर्नु सुरु गर्यो। त्यो त्यस्तै हो, एक वर्ष चाहिँ जियोले फ्री दियो, त्यहाँ यो उज्यालो योजनामा आज उज्यालो योजना त दियो नि, भर्नु त फेरि कसले पर्दैछ, भर्नु त फ्री परेको छैन नि त, होइन। ल यो चिज चाहिँ हाम्रो मान्छेले बुझ्नुपर्छ। यो चाहिँ मैले अहिले खालि सहुलियतको मात्रै कुरा गरेको। त्यो पछि हाम्रोमा के छ भन्दाखेरि जिटिए आज हाम्रोमा छ। आज यो बाटो बिग्रियो अथवा यो बाटो बनाउनु पर्यो भने यहाँ जिटिए चाहियो, सभासद चाहियो, समिति चाहियो। अहिले जो भोट माग्नु आउँदैछ अथवा बीजेपीको नाममा जसले भोट माग्छ त्यो 26 तारिकसम्म मात्रै तपाईँले देख्छ, 26 तारिकसम्म देख्छ। 27 तारिकदेखि यहाँ देख्ने भनेको चाहिँ बबीहरू नै हो, छुसाङहरू नै हो। 27 तारिकदेखि चाहिँ उनीहरूलाई नै देख्छ। र त्यसले गर्दाखेरि चाहिँ जुन हिसाबले हेर्नुहोस्, बीजेपीले आज भोट माग्दैछ, सेन्टिमेन्टमा भोट माग्यो नि, सेन्टिमेन्टमा भोट माग्यो। झन् हाम्रो सबभन्दा बेसी त यहाँ के भन्छ, हामीलाई त झन् बेसी उयो भयो, हामी त एकदमै तपाईँको बेसी टार्गेट भयो, एकदमै बेसी युटिलाइज भयो, होइन। र त्यसले गर्दाखेरि हेर्नुहोस्, आफ्नो जग्गाको आफ्नै हिसाबको प्रब्लम हुन्छ, आफ्नै जग्गाको आफ्नो हिसाबको इस्यु हुन्छ। मान्छेलाई भोट दिएपछि जनताले त्यो भोटको बेनिफिट पाउनु पर्यो, जनताको लागि काम गरिदिने मान्छे चाहियो, जनताको लागि काम गर्दा हुनु पर्यो। राजु विष्ट बस्छ के अरे तपाईँको घर हो मणिपुरमा, उसको गाउँ थाहा छैन, आएर बस्छ सिलगढीमा, अन्त भोट चाहिँ हाम्रो मान्छेले दिन्छ। किन दिएको भन्दाखेरि त्यो न राजु विष्टलाई चिन्छ, न राजु विष्टको मरौमा के अरे सरौको खाता छ, न बिहामा सरौको खाता छ, त्यही हिसाबले दिँदैछ। र त्यसले गर्दा हेर्नुहोस्, हामीले 17मा एउटा लहरमा हामीले भोट दियौँ, बीजेपीले हामीलाई दिन्छु भनेको थियो 11 जनजाति, छेत्री बाहुनलाई पनि जनजाति बनाउने, गुरुङलाई पनि जनजाति बनाउने, यो मगरलाई पनि जनजाति, राईलाई पनि जनजाति बनाउने भनेर हामीले भोट दिएको है। र भोट दिएपछि आजको दिनमा जब हामीले भोट दियो, अब भोट दिएपछि त्यो भोटको हिसाबमा 11 जनजातिको कुरा हरायो। पहिलामा गोर्खाको समाधान हेर्नुहोस् है, एउटा बुझ्नुहोस्, बीजेपीको चाहिँ के हुन्छ भन्दा उनीहरूको एउटा डकुमेन्ट्स हुन्छ, त्यो डकुमेन्ट्समा उनीहरूले उसको भिजन लेखेको हुन्छ, म चाहिँ यो 5 सालमा के काम गर्छु होइन, म यो 5 सालमा के के काम गर्छु भन्दा 9मा आउँदाखेरि गोर्खाको लङ पेन्डिङ डिमान्ड हामी हेरिदिन्छु भन्यो है। सेकेन्डमा आउँदाखेरि तपाईँको 11 जनजाति हामी दिन्छु भन्यो यो आलुवालिया आउँदाखेरि। थर्डमा आउँदाखेरि 11 जनजाति र पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छु भन्यो होइन। र फोर्थमा यो पालि आउँदाखेरि गोर्खाको ग पनि हरायो। अहिले बीजेपीको जति पनि साइबर चलाउनेहरू छ, जो चाहिँ फेसबुकमा बीजेपीको क्याम्पेसिङ गर्छ, बीजेपीको क्याम्पेसिङ गर्नेहरूले चाहिँ अब की बार गोर्खाका मुद्दा पार, गोर्खाका मुद्दा पार भन्छ, तर बीजेपीको घोषणापत्र हेर्दा, उसको किताब र उसको भिजन हेर्दाखेरि चाहिँ अब की बार गोर्खाका मुद्दा बाहर भयो, गोर्खाको मुद्दा चाहिँ बाहर भयो, पार चाहिँ होइन बाहर भयो। त्यसले गर्दा केही पनि छैन। त्यहाँ एउटा लेखेको छ पहाडी क्षेत्रको लागि जे पनि गर्छु हामी, त्यहाँको राज्य सरकार र स्थानीय सरकारसित मिलेर काम गर्छु भन्यो। अब भनेपछि यदि हामीलाई दिने स्टेटै हो भने हामी किन अर्को खोज्नु होइन? दिने स्टेटै, कुललाई धुप लाउँदाखेरि घरमा फलिपाप छ भने, कुललाई धुपमा लाउँदाखेरि घरमा फलिपाप छ भने 10 दुनियाँलाई पुजेर भएन नि।
राम्ररी कुललाई धुप लाग्यो भने घरमा एउटा के भन्छ फलिफापै छ नि त। अब ढुङ्गा देख्ने बित्तिकै यो पनि कुल, त्यो अर्को पनि कुल, यो पनि कुल, यो चाप पनि कुल, पिपल पनि कुल, बर पनि कुल भनेर त भएन नि। र त्यसले गर्दा यो चिज छ एउटा कुरा है। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब यहाँनिर धर्मको नाममा पनि भोट माग्छ। पयुङ मेन्जुङको लागि चाहिँ हाम्रो तल मेन्जुङको मन्दिरलाई चाहिँ बनिएर त्यहाँको सबै चिज बन्यो भने हाम्रो लागि चाहिँ त्यो हो राम मन्दिर, हाम्रो लागि चाहिँ त्यहाँ हो राम मन्दिर। किनभने पण्डित बाजेले जब यो सङ्कल्प गर्छ नि, सङ्कल्प गर्दाखेरि चाहिँ भारतवर्ष जम्बुद्वीपे के अरे यो पयुङ ग्रामे श्री यो दुर्गेश्वर देवालय भनेर नै गर्छ। कुनै पण्डितले लाउँदाखेरि, कुनै पण्डित लाउँदाखेरि सङ्कल्प गर्दा केदारनाथ बद्रीनाथ कसैले पनि लिँदैन। 16वटा ज्योतिर्लिङ्गको नाम लिन्छ, लिँदैन नि होइन। ए 52वटा शक्तिपीठको नाम लिन्छ, लिँदैन। पण्डितले सङ्कल्प गर्दाखेरि घरमा सत्यनारायणको कथै लाउँदाखेरि पनि सङ्कल्प गर्दा छेउकै मन्दिरको नामलाई नै साक्षी राखेर पूजा गर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ पेदुङको के अरे मेन्जुङको यो दुर्गेश्वर जुन चाहिँ मन्दिर छ त्यो मन्दिर जति भव्य बन्यो हाम्रो लागि आस्था त्यति नै ठुलो। यो चिज चाहिँ बुझ्नुपर्छ खास हाम्रो मान्छेले चाहिँ। त्यो एउटा यस्तो अरे उस्तो अरे बन्यो, राम मन्दिर थियो, बन्ने थियो, हाम्रो आस्था थियो, हामीले सबै मन्दिरमा मनायौँ। जुन दिन रामलालाको प्राण प्रतिष्ठा भयो हामी सबै खुसी भयो। अब बनिने कुरा बनिहाल्यो, 500 साल बाद बन्यो, धन्यवाद छ उनीहरूलाई, त्यसको लागि 2-2 वर्ष सरकार पनि बनाइदियो। तर हाम्रो आफ्नो पनि त मुद्दा छ, आफ्नो पनि त इस्यु छ। छिमेकीको घरमा खिर पाक्यो भनेर सधैँ अर्काकै घरमा ढुक्नु भन्दाखेरि त आफ्नो घरमा त भात पकाउने पनि त जिम्मा छ। छिमेकीकोमा खिरै मात्रै पाक्छ भन्ने आशामा त हामी बसेर भएन नि त। बीजेपीलाई जुन हिसाबले हामीले भोट दिँदैछ, भोट दिएपछि बीजेपीको चाहिँ कुन नेता आएर चाहिँ फेरि यहाँ काम गरिदिन्छ, यो चिज बुझ्नुहोस्। बीजेपीको कुन नेता आएर चाहिँ यहाँ काम गरिदिँदैछ र बीजेपीले हामीलाई गर्नेवाला अथवा दिनेवाला के छ? केही पनि छैन। के दिँदैछ? केही हामीले पाउँदै पाउँदैन। यो फेडरल स्ट्रक्चर गभर्मेन्ट हो। अहिले हेर्नुहोस् ल, हाम्रो मान्छेले यो बुझिरहेको छ, कतिले यस्तो टाइपले दिमाग हाल्छ, यो 26 तारिकको भोट हुन्छ, 6 तारिकदेखि चाहिँ यहाँ सरकार परिवर्तन हुन्छ भन्छ। ममता ब्यानर्जीको सरकार 26सम्म बस्छ, सभासद 27सम्म बस्छ, प्रधानहरू 28सम्म बस्छ, अन्त यहाँ कहाँ चेन्ज हुनेवाला छ? 26 तारिक भोट सक्छ, 27 तारिकदेखि त फेरि सभासदै यहाँ घुम्नु पर्यो। यहाँ पहिरो र बर्खा चाल झरेपछि त फेरि यहाँको मेम्बर र समिति आएर तारपोलिन दिनु पर्यो। त्यति बेला त भोट माग्ने कोही पनि आउँदैन न। त्यति बेला इन्डिया भन्नेहरू आउँछ, न हामीले भारत बनायो भन्नेहरू आउँछ, न भगवान्को नाम लिनेहरू आउँछ। भगवान्को नाम लिने त कतिजना त मन्दिरमा नदेख्नेहरू छ। जुन कर्म गर्नुपर्छ त्यो आफ्नै गर्नुपर्छ। यहाँ हामीले आफ्नो समस्या हेर्नुपर्छ। अब तपाईँको यहाँ यो तपाईँको के भन्छ फोटो छ। अब म आफै पनि त्यति बेला बीजेपीको टोपी लगाएर भाषण गर्दै गरेको यो 2014 अलगडामा। फरक यति भयो, त्यति बेला म अलिकति मोटेँ, अहिले अलिकति घट्यो होइन। त्यो पछि फोटो हेर्दै गरेको त हाम्रो कान्छी बोजूको बुढा अनुको बाबा है, त्यहाँबाट तपाईँको टेलर उयो के भन्छ टेलर फुपा भन्थ्यो, ज्याम्बोको बाउ होइन। त्यहाँबाट त्यो सोनाम जो बैदार भन्थ्यो, सोनामको बाउ र त्यो माथिको त्यो के प्रदीपको त्यो घरको माथिको जो चाहिँ त्यो प्रोफेसर भाइको बाउ छ, चारजना बिचरा सँगै टोपी लगाएर बसेको रहेछ बीजेपीको। मैले फोटोमा हेर्दा पाएको। अब चारैजना छैन हेर्नु है, जो जो यहाँ टोपी लगाएको छ चारैजना खसिसकेको रहेछ बिचराहरू। त्यसले गर्दा उनीहरूको पनि एउटा आशा थियो कि बीजेपीले गोर्खाल्यान्ड दिन्छ र यो दिँदाखेरि हाम्रो सपोर्ट भनेर हाम्रो एउटा पिँढी भनौँ भने त्यो अलगडाको सिनियर सिटिजनहरू त बीजेपीले मासिसकेछ। इच्छामा जुन चाहिँ तपाईँहरूले फेसबुकमा देख्नुभयो नि, इच्छामा बोर्ड पल्ट्यो, उपप्रधानहरू समर्थन गर्यो होइन, र हाम्रो बोर्ड बन्यो। किन बनिएको? हाम्रो मान्छेले त्यो बिचमा छ उपप्रधानहरू भएर त्यो बिचरा हाम्रो सरहरू डिस्ट्रिक्टको पोर्टफोलियो भएर जुन कुरो भनेको थियो, राजु विष्टको भनाइ हिसाबमा त इच्छामा 20 लाख रुपियाँ त मेम्बरको पैसा थियो। त्यहाँ पञ्चायत समिति हाम्रो बबी जस्तै पञ्चायत समिति पनि बीजेपीले जितेको, त्यो 10 लाख थप्दाखेरि 30 लाख त राजु विष्टले मात्रै दिनु पर्थ्यो, 15 एफसी र 5th एसएफसीको छोडेर, तर उसले दिएन। तपाईँहरूले के अरे राजु विष्टलाई पनि भोट दियो, दावा तेन्जीलाई पनि भोट दियो, एउटा ठुलो लेभलको भोटमा। राजु विष्टलाई भोट दिनेलाई यो 37मा देखाउँ 1 रुपियाँ कसले पाएछ भनेर त्यो पनि देखाउँ। दावा तेन्जीलाई भोट हुने कुन कुन बिमारीले को कसले कहाँ कहाँ सहयोग पायो, कुनै न कुनै गाउँमा एउटा न एउटा सहयोग पाएको नै छ। त्यो ठुलो लेभलमा नभए पनि सानो लेभलमा भएको नै छ। त्यसले गर्दाखेरि को नेताले गर्छ को नेताले गर्दैन यो चिज हेर्छ।
गैरी गाउँको मान्छेले आफ्नो गाउँ जिताऊ, त्यहाँबाट जिटिएमा जे छ त्यहाँबाट भन। भोलि माथि देशमा इन्डिया गठबन्धन आउँछ कि मोदी सरकार आउँछ कि को आउँछ त्यो सेकेन्डरी कुरा हो। तर गैरी गाउँको मान्छेले चाहिँ गैरी गाउँको बुथ जिताऊ, गैरी गाउँको बुथ जिताएपछि चाहिँ आफ्नो घर बलियो राख, आफ्नो घर बलियो भएपछि त्यहाँबाट चाहिँ अरूसित माग्ने कुरा हुन्छ। यहाँनिर अब हामी झन्डा एक जग्गा छौँ, सबैजना के भन्छ यहाँ के अरे सबैजना एउटा डल्लोमा छौँ र अर्कोलाई जिताउँदाखेरि न त्यो जिताउने कोषले हो त्यो त्यसको पनि अतोपतो हुँदैन, फेरि त्यो 5 वर्ष व्यर्थै जान्छ। अन्त भन्नेले पनि तिमीहरू हारेको त हो भनिदिन्छ, फेरि अर्को भोट 1.5-2 वर्ष बाद फेरि हामी सुल्लाउनुपर्छ। 2 वर्ष बाद फेरि जब एमएलएको भोट आउँछ त्यति बेला चाहिँ जिताइदिन्छु नि ल भनेर त्यो 2 वर्ष चाहिँ नेताले फेरि तिमीहरू हारेको त हो भनेर नेतालाई एउटा भन्ने डाइलग्स भइबस्छ। त्यसले गर्दा गैरी गाउँको मान्छेले चाहिँ गैरी गाउँकै बुथ जिताउनुपर्छ। हेर्नुहोस् बीजेपीमा अहिले के छ, अहिले झन् नयाँ छ, अब ठुल्ठुलो नेता आउँछ अलिक नेपालीमा बोलिदिन्छ। अब एउटा मान्छेले नेपालीमा बोल्नु भने त मोदीले त 11 जातलाई नामसितै भनेको, यो वीरपाडामा आउँदाखेरि त नामसितै यो जातलाई जनजाति गरिदिन्छु भनेको, उसले भन्दा त पुगेन भने हिजो अनुराग ठाकुरले मोदीजी आपका सपना पुरा गरेका भन्दैछ। मोदीजीले त 2009मा भनेको हामीलाई गोर्खाको सपना मेरो सपना भनेर हिजो आएर अनुराग ठाकुरले गुरुबाथानमा भनेर गइराख्यो। बीजेपी एउटा जग्गामा छ, अब अर्को के छ भन्दा यहाँको क्षेत्रीय पार्टी छ फेरि। अब क्षेत्रीय पार्टीको आफ्नै फेरि प्रब्लम छ त्यहाँ, को चाहिँ बीजेपीको छेउमा जाने को चाहिँ टाल्ने। हिजो झन् एकजना त झन्डै स्टेजबाट झरेछ अथवा लडे जस्तो लाग्यो होइन, धक्काधक्की भएछ, त्यहाँबाट भाषणमा फेरि रिसारिस पोकाउँदै थियो। त्यसले गर्दा को चाहिँ जाने छेउमा। अस्ति एउटा निरसिंहाको भिडियो हेर्नुभयो, राजु विष्टको हात पक्रेर एउटा बिचरा कुन चाहिँ हो त्यो सिलगढीको सङ्घको मान्छे हो कि को, उसलाई ठेलेर अगाडि जानु खोज्दै थियो। र त्यसले गर्दाखेरि यो टाइपको मेन्टालिटी, को चाहिँ राजु विष्टको छेउमा जाने को चाहिँ प्यारो हुने भन्ने पोलिटिक्स छ। अन्त यस्तो पोलिटिक्स गर्नेले चाहिँ गाउँमा चाहिँ के गरिदिन्छ? अन्तमा यो एउटा शब्द सकेर जान्छु, पिपी बजगाई है, पिपी बजगाई होइन। हाम्रो स्पेसली क्षेत्री बाहुनमा के छ भन्दाखेरि यो बीजेपी चाहिँ हाम्रो हितैषी हो भन्नेले चाहिँ यो कुरा याद गर्नुपर्छ कि पिपी बजगाईको सेक्युरिटी चाहिँ किन निकालेको। पिपी बजगाई पनि त म जस्तै जनै लाउने हो। यदि क्षेत्री बाहुनकै हितैषी चाहिँ पिपी बजगाई हो भने पिपी बजगाईको सेक्युरिटी चाहिँ किन निकालेको र पिपी बजगाईलाई फेरि पार्टीबाट चाहिँ किन ननिकालेको? उसको सुरक्षा चाहिँ हटाइदियो खरसाङको विधायकको भोटमा उठ्यो भनेर, तर उसलाई पार्टीबाट चाहिँ किन ननिकालेको होइन? आजको दिनमा गाउँमा कसैले बदमास गर्यो, गाउँमा चोर्यो भने त गाउँबाट निकाल्छ नि त, यो गाउँमा मिल्दैन यसलाई गाउँबाट हटाउँ भन्छ। त्यसरी नै यो के अरे बजगाई, पिपी बजगाईले पनि तपाईँको के भन्छ उसको पार्टी विरुद्धमा गयो, पार्टी विरुद्धमा राजु विष्टको अगेन्स्टमा उठ्यो भनेपछि त पार्टी एक्सन हुन्छ नि त। आज म बीजेपीएममा छु, मैले बीजेपीएमको अगेन्स्टमा बोलेँ भने त मलाई अहिले छुट्टी गरिदिइहाल्छ, यहाँबाट हुने जसलाई पनि छुट्टी गरिदिन्छ। तर पिपी बजगाईलाई किन ननिकालेको? ननिकाल्नु पछिको मुख्य कारण चाहिँ हाम्रो मान्छेले बुझ्नुपर्छ, पिपी बजगाईले माग्ने कुरा चाहिँ गोर्खाल्यान्ड हो। यदि पिपी बजगाईलाई भोटको अगाडि निकाल्यो भने चाहिँ यिनीहरू गोर्खाल्यान्ड के अरे बीजेपीले गोर्खाल्यान्ड चाहिँ समर्थन गर्दैन अथवा बीजेपीलाई ह्याम्पर हुन्छ। यो गोर्खाको मुद्दा चाहिँ फेरि जुन पिपी बजगाईले उठाउँदैछ त्यो मुद्दालाई चाहिँ यिनीहरूले कन्ट्रोभर्सी बनाउँछ भनेर पिपी बजगाईलाई अहिले निकाल्दै निकालेको छैन। नत्र भने यत्रो वर्ल्डको लार्जेस्ट ठुलो पार्टीमा एउटा विधायकले बागी हुँदाखेरि त्यो विधायकको त छुट्टी भइहाल्नु पर्ने हो। किन नभएको भन्दा यो भोटले गर्दाखेरि चाहिँ पिपी बजगाईलाई जानी जानी राखिएको। किनभने पिपी बजगाई निकाल्ने बित्तिकै भाजपा त गोर्खा विरोधी भइहाल्छ, पिपी बजगाईले त गोर्खाल्यान्डको कुरा गर्दैछ नि त, त्यो पिरले चाहिँ ननिकालेको। यो पालिको भोट चाहिँ हामीले यो दुईवटा फुलमा, पहिला एउटा फुलमा हाल्थ्यो ठुलोमा, यो पालि चाहिँ दुईवटा मुनि घाँससितै। त्यसले गर्दा जोरा फुलमा चाहिँ हामीले भोट हालेर एक नम्बरमा नै के अरे गोपाल लामा छ है।
हेलो,
अझै एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दैछु, गोपाल लामालाई भेट, गोपाल लामाको छोरा होइन, गोपाल लामाको छोरा त अलगडाको ब्लक अफिसमा काम गर्छ।
पयुङ पयुङ सुमितले भनेन
विष्टाको शाखा सन्तान कोही यहाँ कसैले चिन्छ?
भनेन
चिन्दैन नि त। गोपाल लामा लु यहाँ त बाउ भेटेन पनि छोरालाई गएर पनि भाइ यो बाउलाई भनिदेऊ न भनेर अलगडाको माइनोरिटी डिपार्टमेन्टमा गोपाल लामाको छोरा काम गर्छ।
ए म त भन्यो होला भनेर हो।
काहीँ न काहीँ हामीसित एउटा टचमा भएको मान्छे छ होइन।
एकैछिन त म त एक्लै आएको, सुमित र म सब गेलो
र त्यसले गर्दाखेरि जुन हिसाबको पिपी बजगाईको, पिपी बजगाई यो राजु विष्टको कनेक्सन छ, राजु विष्टको कनेक्सन कहीँ पनि छैन होइन।
गेलो फोहोरमा आएको हामीलाई गाडीमा
र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो फेरि विकासको चाहिँ उनीहरूले कुरा गर्छ, ठुल्ठुलो कुरा गर्छ र हाम्रो सभासदले भनेको जस्तै तर कल्याण सर बस्छ विद्याङमा, विद्याङको बाटो बनाउने जिटिए, पैसा दिने स्टेट गभर्मेन्ट, कल्याण सर चाहिँ फेरि बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट।
मुकेशको गाडीमा हौ। गाडी थिएन।
बीजेपीले ल्याउने भए त कल्याण सरको गाउँमा बाटो बनाउनु सक्थ्यो त, किन नबनाएको? किन नबनाएको भन्दा यहाँ जे पनि काम हुन्छ त्यो त स्टेट गभर्मेन्टले नै गर्छ, यो चिज बुझ्नुहोस्। नभए त सबभन्दा ठुलो राजु विष्टको क्लोज मान्छे डिस्ट्रिक्टको प्रेसिडेन्ट हो कल्याण देवान, होइन? र त्यसले गर्दा त्यो पछि योजनाबाट त्यो बाटो भएको जुन चाहिँ अहिले सेन्ट्रलले जब पैसा रोक्यो पिएमजिएसको र यो रोक्योपछि चाहिँ जुन चाहिँ अहिले वेस्ट बेङ्गल गभर्मेन्टले त्यो एउटा पछि भन्ने योजना सुरु गरेको छ, त्यो योजना मुताबिक कल्याण देवानको घर जाने बाटो बनाइदियो। नभए त ऊ त त्यस्तो चिनाजाना सेन्ट्रलको मिनिस्टर भएको उसले डाइरेक्ट ल्याएर काम गराउनु पर्ने हो त, किन नभएको भन्दा त्यो सिस्टम मिल्दैन र यहाँ जे गर्छ त्यो स्टेट गभर्मेन्टले गर्छ। त्यसले गर्दा भाजपाले एउटा कुरा चाहिँ सत्य बोलेको छ, पहाडी क्षेत्रमा चाहिँ हामी क्षेत्रीय सरकारसित मिलेर नै त्यहाँको विकास गर्छौँ भनेको छ। भनेपछि त हामीलाई छँदै भएको घर छोडेर अर्को घर जानु के को दरकार? र त्यसले गर्दा यो पालिको जुन चाहिँ भोट छ, यो पालिको भोट चाहिँ एक नम्बरमा तपाईँको इभिएमको एक नम्बरमै नै गोपाल लामा छ। एक नम्बरमा गोपाल लामा भएकोले गर्दाखेरि तपाईँले घाँस फुलको जुन चाहिँ चिनो छ, दुईवटा फुलको चिनो छ, त्यो फुलको चिनोमा तपाईँले भोट दिएर जुन प्रकारले तपाईँहरूले पहिला यहाँ बबीहरूलाई विजय बनाउनु भयो, तपाईँले जुन प्रकारले यहाँ जिताउनु भयो है, त्यही हिसाबले नै फेरि आफ्नो बुथ एउटा जिताएर है, आफ्नो बुथ एउटा जिताएर हामी पनि जिताउनेमा चाहिँ गन्तीमा छौँ भन्नुहोस्। त्यो पछि तपाईँको जे सुख दुःख जति पनि रहन्छ त्यो सभासद पञ्चायत मेम्बरहरूको र पञ्चायत समिति र प्रधानको जिम्मा हुन्छ।